जङ्गलमा ल्याएर चाहिँ भीमले मारेका होलान्। यहाँ म हजुरहरूलाई 22,000 पुरानो इँटा देखाउँछु।
नेपालको सबभन्दा होचो भूभाग। यहाँ पनि चियान रहेछ। मम्मी, यस्तो सुनसान ठाउँ छ, चियान देख्छु भगवान्। बैसी बैसी कताबाट जाने?
हेर्दाखेरि चाहिँ साँच्चै भीमले चाहिँ होइन पुरै भत्काउँदाखेरि पनि उहाँहरूले पुरै त्यो इँटाहरू भेट्नु भएको क्या।
कति हुन्छ अहिले दिउँसोको टेम्परेचर, गर्मी?
हजुर, अहिलेदेखि यो रास्ता बन्द भयो, वो पनि रास्ता खोल्छ कि यहाँदेखि अलिकति भनेको त के रास्ता दिँदैन पनि भन्यो कि।
सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि एज you know, म चाहिँ अहिले झापा आइसकेँ। अनि झापामा चाहिँ मेरो दिदीको घर छ। सो म एकदमै familiar environment, wow, after so long होइन, यस्तो आनन्द आएको छ क्या, किनभने म घरमा छु नि त। अनि त्यही हो, झापा चाहिँ अब एक दुई दिन स्टे गर्ने प्लान पनि छ। अनि मेरो ठ्याक्कै भिडियोको कन्टिन्युटीहरू पनि बिग्रिरहेको थियो। सो त्यसलाई ब्यालेन्स गर्न भए पनि झापा पनि बस्छु। अनि प्लस झापा चाहिँ म राम्रोसित एक्सप्लोर गर्नै पाइरहेको थिइनँ। अनि यहाँ कति धेरै ठाउँ छ क्या, लाइक नेपालको सबभन्दा होचो ठाउँ पनि यहीँ छ। अनि त्यसपछि हजुरको महाभारतसँग अब जोडिएको ऐतिहासिक स्थल अब त्यो पनि यहीँ छ, जुन चाहिँ अब अहिले एकछिनपछि म जाँदै पनि छु। अनि त्यसपछि सालबारी छ, अनि पार्कहरू छ, कति धेरै ठाउँ छ क्या घुम्नको लागि होइन। अनि उता काकडभिट्टा त म पुगेर आइहालेँ, जस्ट कति धेरै ठाउँ छ। अनि तर म घुमेकै थिइनँ। अनि अरू अरू धेरै ठाउँहरू छ। अनि अब हेरौँ कतिसम्म एक्सप्लोर गर्न भ्याउँछु। झापा पनि मजाले घुमौँ, किनभने एभ्री टाइम कामले आइन्छ नि त, अनि त्यो बेलामा चाहिँ घुमिँदैन। सो this time म सबैतिर घुम्छु भनेर सोचिरहेको छु। सो let's see. गर्मी चाहिँ गर्मी नै छ होइन, किनभने म झन् पहाडी पहाडी ठाउँबाट आएँ, हिमाली ठाउँहरूबाट आएँ, चिसो चिसो ठाउँबाट आएँ होइन। सो झापा अलिक गर्मी नै छ, तर it's okay, किनभने म घाम पानी धुलो धुवा सबै कुरा अब्जर्भ गर्छु, सबै कुरा सहन्छु, सबै कुरालाई ट्याकल गरेर हिँड्छु भनेर हिँडेको छु नि त। So it's okay. अनि अहिले चाहिँ म जाँदैछु किचक वध, जहाँ चाहिँ हाम्रो भीमले चाहिँ किचकको वध गर्नुभएको थियो, यानि कि किचकलाई मार्नुभएको थियो। सो अब त्यहाँ गएर हजुरहरूलाई त्यहाँको बारेमा पनि एक्सप्लेन गर्छु। अनि त्यहाँ गएर चाहिँ फिक्स गर्छु म अब नेपालको सबभन्दा लोएस्ट पार्ट, सबभन्दा होचो ठाउँ, त्यहाँ पनि जान्छु जान्न, जे होस् अब भिडियोमै अपडेट गरिहाल्छु। सो आज चाहिँ म अलिकति अब सर्ट्स लाएर अलिकति छुट्टै तरिकाले, किनभने यहाँ चाहिँ सक्दिनँ म अहिले गियर्स लाएर हिँड्न। सो खासै टाढा छैन, 16 किलोमिटर देखाइरहेको छ। अनि लोएस्ट पार्ट चाहिँ 40 किलोमिटर देखाइरहेको छ। सो let's see म कहाँसम्म पुग्छु अनि कतिको टाढा रहेछ, डिस्टेन्स रहेछ। सो I will explain. अब बाँकी चाहिँ क्यामेरामै भेटौँ ल।
सो अब चाहिँ म निस्किसकेँ। हिजो यो खालोमा हालिदिएर मैले यहाँ घर आउँदा 30 किलोमिटर देखाएको छ यसले। 4:45 भयो अहिले चाहिँ। अब यसले कता कताको बाटो देखाउँछ, त्यतै त्यतैको बाटो जाने हो होइन। I don't know road यताउता। यस्तो जङ्गलको बाटो हिँड्न पाए त मक्ख परेर हिँड्छु नि, किनभने शीतल छ नि त। अनि किचक वध चाहिँ आजभन्दा अब धेरै वर्ष पहिलेको स्टोरी रिलेटेड ठाउँ हो होइन। यसको चाहिँ अब नाममा नै हजुरको स्टोरी छ एउटा मेन कुरा भनेको त होइन। किचक वध भन्ने बित्तिकै किचकलाई वध गरेको ठाउँ किचक वध भन्यो होइन, किचकलाई मारेको ठाउँ भनेर। किचकलाई चाहिँ भीमले मारेको ठाउँ। अब भीमले कसरी मार्यो, किन मार्यो, अब महाभारत त टोटली अब इन्डियन उमा छ नि त। सो अब किचक वध मन्दिर चाहिँ हजुरको अलमोस्ट अब इन्डिया नेपालको बोर्डर साइडतिरै पर्छ। अनि एउटा टाइममा चाहिँ अब हाम्रो पाँच पाण्डव, भीम अनि अरू अरू पाण्डवहरू चाहिँ सबैजना चाहिँ अब गुप्तवास बस्ने भन्ने तरिकाले आएर चाहिँ उहाँहरूले चाहिँ अब कोही चाहिँ घरमा भाँडा माझ्ने, कोही चाहिँ के गर्ने, कोही चाहिँ गाई बस्तु यताउता स्याहार्ने, यताउता त्यस्तो उ गरेर चाहिँ नाटक गर्दै चाहिँ अब बसिरहेछन् काम गर्नेको रूपमा। विराटको राजदरबारमा चाहिँ बसेको रहेछन् पाँच पाण्डवहरू। अनि किचकको पनि दरबार त्यस्तै त्यतै हो कि त्यस्तै के भन्नुहुन्थ्यो। अनि त्यो किचकले चाहिँ द्रौपदीलाई चाहिँ एकदमै नराम्रो नियतले हेरेको हेरै, अब नराम्रो तरिकाको बिहेभियरहरू गरिसकेपछि चाहिँ भीमलाई चाहिँ धेरै गाह्रो भयो अरे। अनि भीमले चाहिँ त्यो मन नपराएर चाहिँ भीमले अब अन्याय हुन नदिएर चाहिँ अनि किचकलाई मारेको अरे त्यहाँ। त्यही भएर त्यो ठाउँको नामै किचक वध छ है। अनि अब ऊ बेलाको त्यो राजाको दरबारहरूको भग्नावशेषहरू देखिन्छ, इँटाहरू कति वर्ष पुरानो इँटाहरू अझै पनि त्यहाँ देख्न सकिन्छ होइन।
अनि त्यहाँ किचकले मारेको भनेर त्यो स्ट्याचु हेर्दै हजुरहरूले थाहा पाउनुहुन्छ, त्यो प्रुफ भइहाल्छ। अनि त्यहाँ पोखरी पनि छ एउटा, त्यो पोखरीमा नुहायो भने चाहिँ पापहरू नाश हुन्छ भन्ने चलन रहेछ। अनि मेला पनि लाग्दो रहेछ। अब मेला कहिले लाग्छ के लाग्छ चाहिँ मलाई खासै थाहा छैन। मैले चाहिँ खासमा बुक पढेको थिएँ होइन, हाम्रो राधा भन्ने बुक अब धेरैजनाले पढ्नु भएको छ होला, यदि पढ्नु भएको छैन भने नि अवश्य पढ्नु होला भन्न चाहन्छु। त्यो राधा कृष्णवाला भगवान्वाला राधाको साइडबाट लेखिएको बुक हो, अनि जुनले चाहिँ मदन पुरस्कार पनि प्राप्त गरेको बुक हो क्या। अनि मलाई चाहिँ एकदमै धेरै पढ्न मन लागेर मैले पढेको थिएँ। अनि त्यो पढ्दाखेरि चाहिँ किचक वधको ठ्याक्क उत्खनन यताउता गरिरहेको टाइमको स्टोरी थियो। अनि त्यो राधा भन्ने बुक चाहिँ त्यही किचक वधमै भेटिएको, अनि त्यो किचक वधमै बसेर सबैजनाले सुनेको र त्यो स्टोरीमा चाहिँ किचक वध भन्ने ठाउँ चाहिँ पोइन्ट आउट गरिएको थियो। अनि त्यो कारणले गर्दा चाहिँ मैले धेरै वर्ष अगाडि चाहिँ किचक वधको ठ्याक्क बारेमा जब थाहा पाएँ, त्यसपछि मैले के रहेछ त किचक वध, मैले त कहिल्यै सुनेको थिइनँ, झापा त्यत्रो गइयो भनेर चाहिँ ठ्याक्क किचक वधको चाहिँ एउटा डिटेल्स निकालेँ क्या मैले। अनि त्यो निकालिसकेर चाहिँ मलाई यत्रो धेरै खास कुराहरू थाहा भएको हो है। अनि अरू अरू पनि के के कुराहरू छ, अब सबै कुराहरू याद गर्न सम्भव छैन नि त। सो त्यसले गर्दा चाहिँ अब बाँकी कुरा चाहिँ त्यहीँ गएर हेरौँ, मलाई पनि रिकल हुन्छ, तपाईँहरूलाई पनि थाहा हुन्छ, देख्नुहुन्छ है। अनि अब झापा यो चाहिँ भद्रपुर पृथ्वीनगरमा पर्ने भयो। अनि भद्रपुरमा चाहिँ जो एउटा पर्यटकीय स्थल भनेर नै छ किचक वध होइन। महाभारतसँग रिलेटेड भनेपछि त अभियसली अब एउटा धार्मिक हिसाबले हेर्ने हो भने त एकदमै ऐतिहासिक धार्मिक ऊ हो नि, स्थल हो नि त होइन, जुन चाहिँ हामीले जोगाएर राख्न पनि पर्छ। सो त्यही हो। अनि अब जाँदैछु, त्यही पुगिसकेपछि थाहा हुन्छ के छ कस्तो छ होइन। मन्दिर चाहिँ एकदम सुनसान लाग्यो मलाई, किनभने अब अहिले सिजन नै होइन केही होइन, लोकल मान्छेहरू खासै जानुहुन्न होला। अब फाटाफुट्टा मैले चाहिँ त्यो सुनसान सुनसान नै देखेँ मन्दिर। अनि त्यही मेला लाग्दो रहेछ, अब त्यही मेलामा चाहिँ मान्छे धेरै हुनुहुन्छ, अरू बेलामा त अब नजिकको देउता हेला भने जस्तै त हुने हो नि होइन। राजगढमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अरे राजगढ, अरे राजगढ बजार। सो यहाँबाट म चाहिँ लाग्छु लेफ्ट। अब के भयो भन्दाखेरि चाहिँ लोकेसन चाहिँ अब फर्किने बेलामा चाहिँ नदेखिने भयो, बिजोगको हुन्छ त हौ, हराइने भयो त। अहिले पो जाँदाखेरि अब हेर्दै हेर्दै गयो, आउँदाखेरि के हेर्दै आउने, यस्तो कहाँ यो यत्र उता यता उता छिरेको छ, सम्झिँदै सम्झिँदैन यत्रो तराईको बाटो त सबै उस्तै हुन्छ। देख्नुभयो जङ्गलको बाटो भने नि मैले, यहाँ 8 किलोमिटर छ अब। सुन्नु न, किचक वध जाने यतैबाट हो?
किचकबाट जानुहुने उयो बिचको पिचबाट जानु न, पिचै पिच छ।
हजुर राम्रो छ। ए यताबाट चाहिँ?
यताबाट त अब यस्तै छ बाटो, उता पिचै पिच किचक उता देउने पुल भेट्छ राम्रो, त्यताबाट जानु, पिच बाटोबाट जानु।
ए हुन्छ हुन्छ, उतैबाट जान्छु, किन यताबाट जानु है। स्वर्ग हो कि हो म्यापले सर्टकट देखायो क्या मलाई, धेरै सर्टकट देखायो। उता राम्रै पुल बाटो छ अरे, पुल भेट्छ अरे। दिउँसो गर्मी हुन्छ भनेर इभिनिङमा हिँडेको होइन, अहिले 5:30 भयो। 5:30 बज्दा पनि दिउँसो 3 बजे घाम लाग्यो जस्तो, दिउँसो 3 बजेको जस्तो इन्भाइरोमेन्ट छ भने। त्यसका बाजे त केचना भनेको चाहिँ नेपालकै लोएस्ट पार्ट, नेपालको सबभन्दा होचो भूभाग। अनि पहिला चाहिँ धनुषामा मुसार कि के भन्ने ठाउँलाई भनिन्थ्यो अरे के, अनि मैले पनि सुनेको थिएँ पहिला धनुषाको, तर अहिले चाहिँ फाइनली अब जस्तो सगरमाथाको हाइट पहिला पहिला हामीले पढ्दाखेरि 8848 पढिन्थ्यो, अहिले 8848.86 पढिन्छ क्या होइन। सो त्यस्तै नै अब बल्ल फाइनल भएछ केचना नै हो भनेर लोएस्ट पार्ट।
अनि यसको उचाइ भनेको चाहिँ हजुरको 58 to 60, 58 meter from sea level, समुद्री सतहबाट चाहिँ 58 मिटर भनौँ न, समुद्री सतहबाट 58 मिटर माथि रहेको ठाउँ भूभाग केचना। चिहान रहेछ, चिहान। ल भगवान् प्रभु, यो बाटो फर्किन नि अहिले पछि बिजोग हुन्न छ। बाटैमा रहेछ क्या, ठुलो रहेछ फेरि चिहान। आम्मा हेट, अहिले पछि फर्किँदाखेरि यही बाटोबाट फर्कियो भने त एक्लै भयो भने त के पो गर्नु त नि। सो अब यहाँबाट चाहिँ 2.5 किलोमिटर बाँकी छ। यदि मैले राधा भन्ने बुक नपढेको भए चाहिँ मलाई यो किचकवधको बारेमा केही पनि थाहा नै हुन्न थियो है। अनि म सायद पछि पछुताउँथ्यो होला। हुन त अब जिन्दगीभरिमा त एकचोटि आइन्छ कि, तर पनि अब फेरि कहिले कहिले के अब त्यतिको लागि त काठमाडौँदेखि आइँदैन नि त होइन, कि त एक्सप्लोर गर्ने गरेर मजाले आउनु पर्यो। अनि त्यही भएर चाहिँ अनि झापा चाहिँ म्याक्सिमम् चाहिँ अब गर्मी हुन्छ, अनि त्यसैले गर्दाखेरि चाहिँ अब कि त दिदीहरू भेट्ने गरेर आइयो, कि त अब बिए सिए यताउता कसै कसैको बिए परिरहेको हुन्छ, अनि त्यस्तै अवसरमा आयो अनि घुम्यो अनि गयो, त्यस्तै गरिरहेको हुन्छु क्या। सो अनि अन the way परेको बेलामा जस्तो दार्जिलिङ जाँदाखेरि पर्छ बाटो होइन, अनि त्यसरी त्यसरी नै आइरहेको हुन्छ। ओइ भैँसी, तँभन्दा पहिला म जान्छु नि मम्मा, यताबाट रहेछ क्या।
Continue for 1 kilometer.
अँ ऊ त्यतातिर जस्तो। यहाँ पनि चिहान रहेछ। मम्मी यस्तो सुनसान ठाउँ छ, चिहान देख्छु भगवान्। अबुई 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 अबुई।
Head north. In 100 meters, sharp right.
Bike जान पाइन्छ?
Sharp right, then turn left.
Thank you. कस्तो स्मेली यहाँ के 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 पालेर छ क्या, त्यसले गर्दाखेरि पार्क जस्तो पनि देखेको थिएँ मैले यहाँ।
Head north. In 100 meters, make a U-turn.
कहाँसम्म हो त बाइक जाने?
Make a U-turn, then turn left.
So किचकवधको मन्दिर चाहिँ एउटा उता छ होइन, तर यहाँनिर चाहिँ पार्क छ क्या, जुन चाहिँ बच्चाहरूको लागि बनाइएको छ, ऊ खेलिरहेको छन् होइन। अनि यहाँनिर चाहिँ किचकवध देखेको छ क्या। सो यो चाहिँ मेन पार्क मात्र हो है, यो चाहिँ पार्क मात्र हो, मेन मन्दिर चाहिँ उता हो। म त मेन मन्दिर पो बाट पो इम्प्रेस भएर आएको त, यो त जस्ट पार्क हो। यता कताबाट तलबाट छ। अब ए भैँसी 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 कताबाट जाने मम्मा हौ। अब ए ठिक छ। हावाले उडाउँदैन छैन है बुझेको।
In 300 meters, destination is
हो यो अघि भयो म गएको ठाउँ, मन्दिर चाहिँ यता।
Your destination is on the left.
आइपुगेँ है फाइनली मन्दिरतिर।
सो फाइनली म चाहिँ किचकवध पनि आइसकेँ। अनि अब हेर्छु यता शिव भगवान्को मन्दिर छ, उता भाइ बहिनीहरू पुरै स्विमिङ हान्दैछन् है। अनि मेन यहाँनिर भीमले यस्तो नाइस त क्या ल, ओ my God, साँच्चै साँच्चै जस्तो हुँदो रहेछ क्या। हेर्नु है ल, आम्मा कति ठुलो। यो हेर्दाखेरि चाहिँ साँच्चै भीमले चाहिँ होइन पुरै किचकलाई मार्न आँट्यो, अहिले नै भर्खरै मार्न आँट्यो जस्तो क्या, पुरै यस्तो दामी रहेछ। 1 2 3 4 5 6 6 प्याक भएका हाम्रो भीमले, पाँच पाण्डवका भीमले किचकलाई मारेको ठाउँ भनेर चिनिन्छ यो ठाउँ। अब यहाँ अरू भग्नावशेषहरू पनि छ अरे, तर I don't have any local guide, so म आफै सर्च गर्छु। तर यो स्ट्याचु बनाउने मान्छेलाई चाहिँ मान्नै पर्छ, किनभने यो नक्सादेखि लिएर एभ्री कुराहरू यस्तो मजाले बनाएको छ कि, यस्तो मजाले बनाएको छ कि होइन, एकदमै राम्रो। अरू ठाउँ पनि हेरौँ घुमौँ। अनि यो चाहिँ अब यहाँनिर चाहिँ हजुरको 22,000 पुरानो इँटाहरू छ भन्नुहुन्छ होइन। अनि यहाँ दरबार थियो अरे, विराटको दरबार। अनि त्यसपछि अब खै खासै थाहा भएन, तर हाम्रो के अरे किचकको पनि दरबार यतै थियो कि यही हो कि भन्नुहुन्थ्यो क्या। अनि यहाँनिर चाहिँ अब 22,000 पुरानो इँटाहरू पनि छ, अनि प्लस दरबारको भग्नावशेष यहाँ मैले देखिसकेँ है। पर्खनु है त, म तपाईँहरूलाई अलिक नजिक पुगेर देखाउँछु। जसरी हाम्रो लुम्बिनीमा मायादेवीको अब ऊहरू छ, त्यसरी नै यहाँ पनि रहेछ। यो छ क्या यस्तै पुरानो दरबारहरूको। यो चाहिँ अब तपाईँको यो धेरै वर्ष पुरानो भयो क्या, बुझ्नुभयो न। अनि यो चाहिँ अब पहिलाको ऊ भयो घर दरबारहरूको। अनि यहाँनिर चाहिँ अब अझै खोताल्दै हुनुहुन्छ कि बनाउँदै हुनुहुन्छ। ल यी, ल हेर्नु त, ल यी देख्नुभयो नि। यो चाहिँ म how lucky के, म लक्की हो यो चाहिँ, किनभने भत्काउँदै गर्दाखेरि मैले फेला पारेको है यो। उहाँहरूले खन्दै हुनुहुन्छ, सायद केही फेरि अब यसलाई अब फेरि पुनर्निर्माण यताउता गर्नलाई होला होइन खन्नु भएको। तर खन्दाखेरि पनि त पुरानो सबै भेटिँदैछ नि त। अनि यहाँ चाहिँ अझै पनि तपाईँको कता हो घोडा तबेला पनि छ, अनि प्लस घोडा तबेलामा रहेको अब हाम्रो उता पनि छ घोडा तबेलाको अब घोडाहरूको खानेकुरा भाँडाहरूदेखि लिएर जसरी धेरै कुराहरू भेटिन्छ भन्थे के। सो जे होस् अब ऐतिहासिक कुराहरू जोडिएको छ भन्नुहुन्छ। अब कता चाहिँ जाने कि अब यहाँबाट यतै जाउँ पहिला। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ कति लामो छ क्या। अब यो इँटाहरू हेर्दाखेरि नै थाहा हुन्छ कि यो भर्खरै हालसालै बनाएको होइन भनेर। अब यो किचक वधको त्यहाँ अर्को स्ट्याचु पनि छ, म तपाईँहरूलाई देखाउँछु। कति ठाउँ क्या यता त ठुलो यो दरबार त दरबार ठुलो दरबार क्या, यहाँनिर पनि छ। ल यहाँदेखि हेर्नु त, यो यहाँदेखि हजुरको उतासम्म नै पुरै यो अब के थियो पहिला है यस्तो छ। यहीँ पनि हजुरको यो अब यो यहाँ म हिँडिरहेको पनि यो नै हो। यहाँ म हजुरहरूलाई 22,000 पुरानो इँटा देखाउँछु। अलि अव्यवस्थित अलि रहेछ भन्नाले अब यस्तै त हो है, के गर्नु, घाँस सास यताउता मान्छे नबस्ने ठाउँ त यस्तै हो। तर पनि अब मन्दिर भइकन पनि अलिकति फोटो भिडियो देख्दाखेरि पनि आउँ आउँ जस्तो। अब त्यहाँ बनाउनु त पार्कहरू बनाएको छ, तर यतापट्टि खासै अब मान्छेहरू आउँदैन रहेछन् क्या। सो अब यो ढुङ्गाहरू जुन छ, यो ढुङ्गाहरू, त्यो ढुङ्गाहरू चाहिँ हामीले देख्दाखेरि नै थाहा छ हुन्छ क्या, यो इँटाका टुक्राहरू होइन, योहरू चाहिँ यो भर्खरकै हालसालकै होइन भनेर। यो चाहिँ 22,000 वर्ष पुराना हुन् अरे। यहाँ छ क्या यो उत्खनन गरेको टाइमहरूको यो इँटाहरू साँचेर राखेको छ छन चाहिँ। अब पुरानो कुराहरू यस्तै हुन्। यो चाहिँ अब हजुरको 22,000 वर्ष पुरानो भनेर मानिन्छ। यहाँ धेरै छन् है, धेरै छन्। ल अब हामी उता उता अरू कुरा पनि हेरौँ। जे होस् मलाई एकदम धेरै आउन मन थियो, किनभने महाभारतसँग जोडिएको हाम्रै नेपालमा रहेको ठाउँ, विदेशी ठाउँ त कति छ कति छ होइन, स्वदेशी ठाउँ मलाई प्रायोरिटी दिनुपर्छ भन्ने मान्छे म चाहिँ। सो
त्यसै क्रममा मैले किचकवधको बारेमा जब थाहा पाएँ त्यसपछि मलाई एकदम धेरै किचकवध आउन मन थियो। उता पनि त्यसरी नै भीमले मारेको त्यस्तो पुरानो स्ट्याचु यहाँ रहेछ क्या। गर्मी चाहिँ एकदम धेरै गर्मी छ। अब राति अहिले 6 बज्न लाग्यो तर ओभरै गर्मी छ क्या स्टिल। यो चाहिँ बनाउँदै भत्काउँदै अब जे होस् फेरि मिलाउँदै हुनुहुन्छ, तर भत्काउँदा पनि यहाँ धेरै इँटाहरू भेटिरहेछ, सबै कुराहरू भेटिरहेको छ। भत्काउँदाखेरि पनि पुरै इँटा नै इँटा भेटिरहेको छ होइन। ल अब यो भत्काएको हो नि त, हेर्नु त, यो भत्काउँदाखेरि पनि उहाँहरूले पुरै त्यो इँटाहरू भेट्नु भएको क्या। मलाई चाहिँ के लाग्यो भने यो अब जङ्गलमा ल्याएर चाहिँ भीमले मारेका होलान् किचकलाई, अनि मेन चाहिँ यो होला। अनि तल चाहिँ एउटा अब जस्ट डेमो मन्दिरको नजिक राम्रो पनि देख्छ भनेर बनाइएको होला जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ पुरानो पनि देखिन्छ कि अब यहाँ टाइम डेटहरू चाहिँ लेखाएको छैन खासै। ल अब घुमी भ्याइयो यता तल उता पोखरी छ, त्यो पोखरी चाहिँ अब के जानु र जानु र भने जस्तो छ। अब लाग्नु पर्यो। उहाँहरू पनि नेपालको त्यो होचो ठाउँ पुगेर आउनु भएको अरे। खासै केही छैन I know, pillar एउटा छ क्या, तर त्यही पिल्लर भए पनि अब नेपालको सबभन्दा लोएस्ट पार्ट भनेर हो। यहाँ यति धेरै गर्मी छ कि रापेर मर्न आँट्यो, त्यहाँ कस्तो होला त। मेरो बाइक त पुरै चम्किँदैछ, यस्तो नाइस देखेको छैन त आज, यस्तो ब्याक स्याक छैन होइन। हे किचकवध मन्दिर पनि आइयो है, घुमियो होइन। अघि उहाँहरू चाहिँ चार पानीदेखि आउनु भएको रहेछ, लोकलै हुनुहुँदो रहेछ यहाँको। अनि अहिले त नजानु भन्नुभयो हाम्रो के अरे त्यो होचो ठाउँ चाहिँ, अनि केही छैन भन्नुभयो। अब केही भए पनि नभए पनि सबभन्दा नेपालको होचो ठाउँ होइन, अग्लो ठाउँ पुग्न सकेला नसकेला होचो ठाउँ पुगौँ न त, फेरि कहिले हो कहिले हो। फेरि भोलि म 40 किलोमिटर त्यसकै लागि मात्र आउन त मलाई गाह्रो हुन्छ नि त। अब यहाँदेखि 20 किलोमिटर भए पनि भ्याइयो बरु भनेर चाहिँ म जान खोज्दैछु। खासमा कस्तो राम्रो ठाउँ है, बाटो कति राम्रो के यहाँ। यो पनि पुरै इन्डिया र नेपालकै बोर्डर हो। यो ठाउँ चाहिँ अब समुद्री सतहबाट हजुरको एकदमै नजिक पर्यो नि त, सो त्यसले गर्दाखेरि चाहिँ अब यतातिर पानीहरू चाहिँ सजिलै निस्किन्छ। हजुरको अलिकति खाल्डो भयो भने पनि पानीहरू पलाउनु it's a normal things मेरो विचारमा। सबै बाली गर्नु हुँदो रहेछ कि एकदमै धेरै। अब तपाईँको केरा पनि फलिरह, मकै स्पेसली, धान होइन, कृषि पेसा मेन पेसा रहेछ।
Slightly, then sharp left.
नेपालकै सबैभन्दा होचो ठाउँ Kanchan Kawal. Thank you. Nice. हजुर, म काठमाडौँबाट आएको।
कहाँबाट घर? यहाँदेखि यो पारी
हजुर, ए यतैको हुनुहुन्छ? यो ठाउँलाई खासमा चाहिँ के कञ्चन कवल कि केवल कि के हो?
कञ्चन कवल गाउँपालिका यही हो।
कञ्चन गाउँ सबभन्दा लोएस्ट नि, सबभन्दा होचो नि।
हजुर हजुर
ए यता कति हुन्छ अहिले दिउँसोको टेम्परेचर, गर्मी?
हजुर। अहिलेदेखि यो रास्ता बन्द भयो, वो पनि रास्ता खोल्छ कि यहाँदेखि अलिकति भनेको के रास्ता दिँदैन पनि भनेको के जमिनवाला हजुर, वहाँदेखि रास्ता खोलेको।
ए ओके।
यहाँदेखि पुरा ग्राउन्ड बन्छ।
दिउँसो कतिको गर्मी हुन्छ?
बहुत गर्मी छ,
कति होला गर्मी?
गर्मी त धेरै छ, के गर्नु।
कति डिग्री हुन्छ होला?
मोबाइलमा त ध्यान छैन मलाई, त्यहाँ कितना डिग्री भन्नु।
ए गर्मी हुन्छ होला है। ओके, यो चाहिँ किन बनाएको खासमा? मन्दिर केही हो र यता?
हजुर हजुर।
ए
यहाँदेखि मन्दिर बनाएको थियो, त्यो बारिस आएको।
ए हिन्दी बोल्नुहुन्छ बढी?
हजुर।
ए हिन्दी बोल्नु, म बुझ्छु हिन्दी। अनि यो चाहिँ पिल्लर, ये पिल्लर क्यों बनाया इधर?
ये पिलर बना है, मतलब जैसे कि हिंदू लोग आता है पूजा करने के लिए, जैसे कि जिसका मन्नत रहता है वो उसके लिए आता है ये।
हाँ, अच्छा, आप मुस्लिम हो।
हाँ, मुस्लिम।
अगर मैंने झटक से मस्जिद देखा तो मुझे क्या करना चाहिए?
सलाम वालेकुम।
सलाम वालेकुम। अच्छा ठीक है। अच्छा, बारिश भी ज़्यादा होगा और ये पानी जो आता है ना ज़मीन से वो भी ज़्यादा आएगा क्योंकि सबसे लोएस्ट पार्ट है ना, तो उसकी वजह से।
जी, बारिश ज़्यादा होता है। हाँ,
यहाँ से कितना दूर है बॉर्डर?
बॉर्डर पास में है।
पास पे। अच्छा, बॉर्डर को क्या बोलते हैं इधर?
लेकिन वही बॉर्डर बोलते हैं।
नहीं नहीं, नाम, सॉरी, लोधी।
लोधी लोधी लोधी। लोधी लोधी। हाँ, पानी जाते थे, पानी में उस पार
अच्छा, वो भी बड़ी वाली बाजार है और क्या सामान ले आते होते हो गए।
है जी। हाँ, पुल है, पुल से जाते आता है।
अच्छा अच्छा अच्छा, ठीक है, मैं इधर जाऊंगी अभी।
हाँ, thank you.
हाँ, thank you thank you. कति मजाको मान्छे, यङ भइकन पनि कति मजाको, कति गफ गरेँ मैले। यहाँसम्म बाइक लगौँ कि भनेको, त्यहाँ मान्छे थियो भएर। यहाँ अस्ति पानी परेको थियो अरे, सबै उ गरेको थियो अरे। यहाँ अस्ति अस्ति पानी परेर सबै उ भयो अरे, नत्र भने गुलाब सुलाब सबै राखेको थियो अरे। बिर्तामोड काठमाडौँदेखि मान्छेहरू हेर्न आउनुहुन्थ्यो अरे। अहिले चाहिँ छु म नेपालकै सबैभन्दा होचो ठाउँ कञ्चन केवल। अनि यो चाहिँ मन्दिर हो, हिन्दूहरूले आएर यहाँनिर फुलहरू चढाउनुहुन्छ भन्नुभयो एकजना भर्खर यहाँको लोकलले। यहाँनिर एउटा पिल्लर छ अनि खासै त्यस्तो केही ठुलो त केही छैन, यस्तै हो। अब सबभन्दा होचो ठाउँ भइसकेपछि यो पानीहरू यसरी आउनु नर्मल हो। अनि यहाँनिर चाहिँ गुलाबको फुलहरू, कमलको फुलहरू यताउता नि रोप्नु भएको थियो अरे, तर रिसेन्टली अब ठुलो पानीहरू बाढीहरू आएर चाहिँ अब यो सबै कुराहरू चाहिँ बिग्रेको थियो भन्नुभयो भर्खरै लोकलले। अनि अर्को भनेको चाहिँ मेनली चाहिँ अब यो चाहिँ अब समुद्री सतहबाट चाहिँ 58 मिटर माथि रहेको छ। अब त्यो भन्ने बित्तिकै हजुरको थोरै खन्ने बित्तिकै पानीहरू आउनु त नर्मल हो नि त। सो समुद्री सतहबाट चाहिँ 58 मिटर माथि छ यो। लेडी राइडर त्यो पनि काठमाडौँको, नेपालको भनौँ न, नेपालको लेडी राइडरहरूलाई सक्छ त अनि सक्दैन नि फेरि। सो नेपालकै लोएस्ट पार्टबाट चाहिँ अब म लाग्छु।
Head north. In 500 meters, turn left.
इधर से भी पहुंच जाएंगे चारपाने। हाँ, ओके बाय।
Bye.
ओए मम्मा ओ। के अब यहाँबाट 42 किलोमिटर जानु छ म। आमामामामामामामा, अलिअलि हो र।
1 kilometer.
बाइकमा बसिसकेपछि चाहिँ मलाई त एकदम पावरफुल फिल हुन्छ, so no worries for anything होइन। ओइ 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 मम्मा हौ मम्मी, भैँसीहरू त कहाँबाट कहाँबाट आउँछन् यार। अझै म घर पुग्न चाहिँ केही नभए पनि 27-28 किलोमिटर बाँकी छ। अनि मलाई लाग्छ केही नभए नि 45 मिनट, 7:15 भइसक्यो भने चाहिँ म ठ्याक्क 8 बजी घर पुग्छु। अनि घरको लोकेसन चाहिँ देखिँदैन, सो त्यही भएर चाहिँ मैले यहाँ अब अइया चारपानेको लोकेसन हालेको छु होइन।